मुलुकमा स्थानीय तह गठन भइसकेपछि स्वास्थ्य क्षेत्रको विकासले सहरदेखि गाउँ टोलसम्म छोएको छ। स्वास्थ्य सुविधाप्रति नागरिकको अपेक्षा अनुरूप अधिकांश स्थानीय तह सबै ओडा ओडासम्म स्वास्थ्य सेवाको पहुँच पुर्याउन प्रयासरत छन्। कागेश्वरी मनोहरा नगरपालिकाले पनि निरन्तर स्वास्थ्य सुविधाको सहज पहुँच स्थापना र विकासका निम्ति सक्रियता देखाउँदै आएको छ।
स्वास्थ्य चौकी 5वटा, एउटा नगर अस्पताल र सहरी स्वास्थ्य केन्द्र 4वटा रहेको छ। यसमा के छ भने अब अहिले स्थानीय सरकार आइसकेपछि प्रत्येक वडाबाट स्वास्थ्य सेवा प्रवाह गर्नुपर्छ भन्ने खास राष्ट्रिय नीति पनि भएको कारणले गर्दाखेरि हामीसँग मौजुदा स्वास्थ्य चौकी 5वटा र एउटा मूलपानी नगर अस्पताल, तत्कालीन अवस्थामा प्राथमिक स्वास्थ्य केन्द्र भन्ने गर्थ्यो, अहिले मूलपानी नगर अस्पताल छ। र साथै 9वटा वडाबाटै स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्यले हामीसँग भएका स्वास्थ्य चौकी र प्राथमिक तत्कालीन अवस्थामा रहेको प्राथमिक स्वास्थ्य केन्द्र हाल मूलपानी नगर अस्पतालको साथै 4वटा नगर स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्र भन्छौँ अहिले हामी, सहरी स्वास्थ्य केन्द्र अहिले स्थापना पनि गरिरहेछौँ र 9वटै वडाबाट त्यहाँको समुदायका सेवाग्राहीलाई सेवा दिइरहेको अवस्था छ।
9वटा ओडाहरू रहेको कागेश्वरी मनोहरा नगरपालिकामा सबै ओडाहरूमा सुविधा सम्पन्न स्वास्थ्य सेवाको विस्तार भएको छ। नगर अस्पताल समेत सञ्चालनमा रहेको यस नगरपालिकाका विभिन्न ओडाहरूमा स्वास्थ्य चौकी र सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा रहेका छन्। ती स्वास्थ्य संस्थाहरू सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण, स्वास्थ्य सम्बद्ध दक्ष जनशक्तिको पर्याप्त उपलब्धता, औजार उपकरणको प्रबन्ध, औषधि व्यवस्थापन लगायतमा नगरपालिकाले प्राथमिकताका साथ काम गरिरहेको छ। ल्याब सहितका स्वास्थ्य चौकीहरू समेत विभिन्न वडाहरूमा सञ्चालित छन्। यस्तै केही स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर स्थापना गरिएको छ, जसले सुत्केरी महिलाहरूका लागि धेरै लाभ पुगेको छ। नगरपालिकाका सबै स्वास्थ्य संस्थाहरूमा नियमित रूपमा खोप कार्यक्रम सञ्चालित छ। काठमाडौँ उपत्यकामै रहेर पनि स्वास्थ्य क्षेत्रमा पर्याप्त विकास हुन नसकेको यस नगरपालिकामा जनप्रतिनिधि आइसकेपछि अहिले प्रष्ट रूपमा परिवर्तन देखिने गरी काम अघि बढेका छन्।
यहाँ चाहिने जस्तै अब हेल्थ पोस्ट लेभलमा दिनुपर्ने सेवाहरू छ, सेवाहरू होइन, यसको लागि चाहिँ चाहिने जति पनि उपकरणहरू छ, औषधिहरू छ होइन, र आर्थिक रूपले हाम्रो यहाँ हुने आन्तरिक खर्चहरू छ होइन, आन्तरिक खर्चहरू जस्तै निर्माण सम्बन्धी र औषधि व्यवस्थापन सम्बन्धी र कर्मचारीको व्यवस्थापन पनि हाम्रो स्थानीय सरकारबाटै भएको छ। यो चाहिँ एउटा आलापोट, यो चाहिँ एउटा हेल्थ पोस्ट हो। यसमा एउटा हाम्रो 24 घन्टा चाहिँ हामीले प्रसुति सेवा पनि दिन्छौँ। प्रसुति सेवा दिने क्रममा पनि हाम्रो चाहिँ अब मानव स्रोत अन्तर्गतमा चाहिँ करारबाट नै नर्सिङ स्टाफ राख्नु भएको छ र करारबाटै कार्यालय सहयोगी राख्नु भएको छ र ल्याब पनि सञ्चालन छ होइन। ल्याबमा पनि अब नगरपालिकाबाट नै स्टाफहरू चाहिँ पठाउनु भएको छ, थायी कर्मचारी हुनुहुन्छ। भनेपछि हाम्रो हरेक कुराहरू चाहिँ अब नगरसँगै स्थानीय तहसँगै आबद्ध हुन्छ।
डाँसी स्वास्थ्य चौकी चाहिँ स्वास्थ्य चौकीको रूपमा मात्रै छैन, यहाँ चाहिँ एउटा सुरक्षित प्रसुति सेवा केन्द्र पनि छ, जसलाई बर्थिङ सेन्टर भनिन्छ। उता पल्लो अर्को बिल्डिङ छ होइन, त्यो बिल्डिङको कम्पाउन्ड वाल लगाउन बाँकी थियो। उहाँहरूले त्यो असुर हाम्रो ड्युटी स्टाफहरूलाई, सिस्टरहरूलाई ड्युटी गर्न साह्रै गाह्रो थियो, त्यहाँ विशेष गरी महिलाहरूले मात्रै ड्युटी गर्ने हो। अनि त्यसको कम्पाउन्ड वाल लगाइदिनु भयो, त्यो ठुलो उपलब्धि हो हाम्रो लागि। पानी थिएन यहाँ, साह्रै अभाव थियो पानीको। आफैमा त बर्थिङ सेन्टर भएपछि धेरै पानी चाहिन्छ, अनि पिउने पानी पनि थिएन, युज गर्ने पानी पनि थिएन। यसपालि ठुलो एउटा प्रोजेक्ट उहाँहरूले यहाँ गर्नुभयो, सुरु गर्नुभयो र सम्पन्न पनि गर्नुभयो। डिप बोरिङ प्रणालीद्वारा चाहिँ पानीको आपूर्ति भयो, फिल्टर प्लान्ट सहितको। त्यो भित्रको आन्तरिक सानातिना समस्याहरूको साथसाथै त्यो चाहिँ ठुलो उपलब्धि हो हाम्रो लागि।
कागेश्वरी मनोहरा नगरपालिका आफैले स्थापना गरेको मूलपानी स्थित मूलपानी नगर अस्पताल अहिले यस नगरपालिका मात्रै होइन, गोकर्णेश्वर, शङ्खरापुर लगायत भक्तपुरका नगरपालिकाहरूको समेत गुणस्तरीय स्वास्थ्य सेवाको केन्द्र र विश्वासको थलोका रूपमा विकास भइरहेको छ।
अहिले कोभिड अस्पतालका रूपमा सञ्चालित यस अस्पतालमा आगामी दिनमा विशेषज्ञ डाक्टर सहितको ओपीडी सेवा साथै आईसीयू र भेन्टिलेटरको सुविधा सहित सञ्चालनको तयारीमा छ।
काठमाडौँको पूर्वी भेगमा अवस्थित यस मुलपानी नगर अस्पताल, जस्तो तपाईँको चाहिँ यो पेप्सीकोला भन्दा यतापट्टि तपाईँको चाहिँ र यो साँखुसम्म कुनै पनि अस्पताल नभएको कारणले गर्दाखेरि कोभिड आउटब्रेक भए पश्चात मुलपानी नगर अस्पतालले एकदमै छलाङ मारेको छ। यो चाहिँ पहिला एउटा मुलपानी प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा थियो। हामीले कोभिड आउनुभन्दा अलिकति अगाडिदेखि सुरुवात गरेको थियौँ, यसलाई अब अस्पताल बनाउनुपर्छ भनेर। यो तपाईँको चाहिँ स्मल तपाईँको चाहिँ 2 वर्षको टाइम पिरियडमा तपाईँको चाहिँ यसले एकदमै ठुलो ड्रास्टिक चेन्ज लिएर आयो, जसमा हामीले तपाईँको चाहिँ कोभिड सुरुवात भइसके पछाडि हामीले इनपेसेन्टको सर्भिस दिन थाल्यौँ। प्लस हामीसित तपाईँको चाहिँ पहिला अरू डायग्नोस्टिक सर्भिसहरू केही पनि थिएन। हामीले ल्याब सफिस्टिकेटेड राम्रो ल्याब बनायौँ। त्यस पछाडि हामीले एक्सरेहरू जडान गऱ्यौँ। त्यस पछाडि अल्ट्रासाउन्ड हामीले फेसिलिटिज दिन थाल्यौँ, डेन्टल फेसिलिटिज दिन थाल्यौँ। त्यस पछाडि अब हामीले प्लानिङ गरेका छौँ, हामीले अब तपाईँको चाहिँ 1 महिना या 2 महिनाभित्रमा हामीले आइसियु र भेन्टिलेटरको पनि व्यवस्था गर्दैछौँ। सँगसँगै हामीले रेसिप्रोकल्ली ओटी रुमको व्यवस्था गरेर कन्सल्टेन्ट डक्टर, सर्जन डक्टरहरूलाई हायर गरेर हामीले तपाईँको चाहिँ यहाँ म्याक्सिमम् सर्भिस दिने हामी टार्गेटमा छौँ। नगरपालिकाद्वारा नै सञ्चालित भएको हुनाले फुल्ली सपोर्ट त नगरपालिकाकै हुने भयो, प्लस तपाईँको चाहिँ गभर्मेन्ट सपोर्ट पनि म्याक्सिमम् छ।
नगरपालिकाले नागरिकको स्वास्थ्य सहजताका लागि हरेक ओडा ओडामा एम्बुलेन्सको प्रबन्ध मिलाएको छ, जसले बिरामी पर्दा समयभित्रै अस्पताल पुर्याउन सहज भएको छ। आम नागरिकको स्वास्थ्यमा ध्यान पुर्याउँदै समय समयमा स्वास्थ्य जनचेतनामूलक कार्यक्रम, घुम्ती शिविर, स्वास्थ्य जाँच लगायतका कार्य हुने गरेका छन्। ओडाका अधिकांश स्वास्थ्य संस्था पूर्ण सुविधा सम्पन्न पूर्वाधार युक्त छन् भने केही स्वास्थ्य संस्थामा पूर्वाधार आवश्यक देखिन्छ। ती स्वास्थ्य संस्थाको पूर्वाधार निर्माण र व्यवस्थापनमा नगरपालिकाले विशेष चासो देखाएको छ। बन्न बाँकी स्वास्थ्य सम्बन्धी भौतिक संरचना आगामी आर्थिक वर्षमा बन्ने गरी योजना बनाइएको छ। यस नगरपालिकामा आयुर्वेदिक उपचार पद्धतिलाई समेत प्राथमिकताका साथ व्यवस्थापन गरिएको छ, जसका लागि आयुर्वेदिक औषधिहरूको व्यवस्थापन, जनशक्ति व्यवस्थापन लगायतका कार्य भएका छन्। कोभिड-19 को संक्रमणको जोखिम व्यवस्थापन, जनचेतना प्रवाह, तीव्र परीक्षण, नागरिकको सहायता, व्यवस्थित क्वारेन्टिन एवं आइसोलेसनको व्यवस्थापन आदिमा नगरपालिका सुरुदेखि नै सक्रिय र सफल देखिन्छ। यस्तै कोभिड विरुद्धको खोप लगाउने सवालमा त्यसको व्यवस्थापनमा पनि नगरपालिका जुटिरहेको छ। नगरपालिकामा महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत लक्षित वर्गको स्वास्थ्यजन्य समस्या समाधानमा निशुल्क स्वास्थ्य जाँच, उपचार, औषधि वितरण, जनचेतना प्रवाह जस्ता विभिन्न खालका कार्यक्रमहरू हुने गरेका छन्। यसरी कागेश्वरी मनोहरा नगरपालिका स्वास्थ्य क्षेत्रको विकास र विस्तारलाई प्राथमिकतामा राख्दै समृद्ध नगर बन्नेतर्फ उन्मुख रहेको छ।